पाथीभरा नाम गरेको एकजना भाइले सोसियल मिडियाको लाइभमा आएर सुसाइड अटेम्प्ट गर्नुभएको रहेछ। जतिले पनि यो ढोङ्गी माता, ढोङ्गी पिता भनेर आवाज उठाइराख्नु भएको थियो, उहाँ लगायत दुई चारजना अरू बहिनीहरू, एन्जल माता, त्यसपछि अर्को ब्रोकन हार्ट माता अनि अरू अरू माताहरूको पनि चरित्र हत्या गरिराख्नु भएको थियो। इभन अहिले राधिका दासको पनि नाम आएको छ, होइन? हजुरहरूलाई त दसैँ आयो होला, हजुरहरू त धेरै खुसी हुनुहुन्छ होला, हजुरहरू त पढे लेखेका जेहेन्दार मान्छेहरू हुन त हजुरहरूसँग एक्सपेक्ट पनि के गर्ने? हामी त त्यो कन्ट्रीको सिटिजन हो जुन कन्ट्रीमा चाहिँ आफ्नो बिरामीलाई केही भयो भने हामी डक्टर कुट्छौँ, हामी हस्पिटलमा तोडफोड गर्छौँ, हामी नर्स कुट्छौँ, हामी नर्सलाई यस्तो सलुक गर्छौँ नि कि त्यो एकदम निम्न स्तरको खानै नपाएर चाहिँ त्यहाँ बिरामी स्याहारेर बसेको जस्तो हामी चाहिँ त्योसँग बिहेभ गर्छौँ। त्यस्तो कन्ट्रीको सिटिजन हो म। सो हजुरहरूसँग एक्सपेक्ट चाहिँ के गर्ने? यदि हजुरहरूलाई मातामा झाँक्रीमा विश्वास छैन, यदि उनीहरू फेक छ भने हजुरहरू कानुनी प्रोसेसमा जानु न, प्रमाणसहित अदालतमा जानु, उहाँहरूलाई सजाय हुन्छ। तर बिना प्रमाण चाहिँ लाइभमा आएर, सोसियल मिडियामा आएर कसैको चरित्र हत्या गर्दै हुनुहुन्छ, के यो सही हो त? हजुरहरू आफै भन्नुहोस् त। अझै यो विदेशमा बसेर अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापानको दुर्गम दुर्गम क्षेत्रमा त्यस्तो ठाउँहरूमा बसेर जो चाहिँ आफै डिप्रेसनमा छ, आफ्नो कोठा भाडा, यो हप्ताको कोठा भाडा कसरी तिर्ने, कसरी ग्रोसरी किन्ने, कसरी इलेक्ट्रिसिटी बिल तिर्ने, कसरी आफ्नो फोनको चाहिँ किस्ता तिर्ने भन्ने जुन डिप्रेसन, एन्जाइटी उनीहरूलाई छ, उनीहरूले चाहिँ यो नेपालमा बसेको माताहरू, झाँक्रीहरू सबै डिप्रेसनमा छ भन्ने उहाँहरूले, हजुरहरूको डिप्रेसनको के त? यदि उहाँहरूलाई डिप्रेसन, एन्जाइटी छ भने त तपाईँहरू सबै पनि माता झाँक्री हुनुपर्ने हो। तपाईँहरू किन हुनु भएको छैन? यो जुन ठुल्ठुलो कन्ट्रीमा बाहिर बसेर भने जस्तो नभएर नेपालदेखि लाखौँ ऋण गरेर विदेश गएर पनि भने जस्तो नहुँदाखेरि उहाँहरू एन्जाइटी, डिप्रेसन, होइन, मानसिक तनावले गर्दाखेरि उहाँहरूले आत्महत्या गर्नुहुन्छ। त्योभन्दा त बरु एन्जाइटी, डिप्रेसन भएको छ भने, माता झाँक्री बनेर बसेछ भने उनीहरू बाँचिरहेछ, बाँच्न दिनु न। इभन उहाँहरूले अरूलाई हिल पनि गर्दै हुनुहुन्छ। यदि हजुरहरूले उहाँहरूलाई ढोङ्गी भन्नुहुन्छ भने भ्यालिड रिजन दिनु नि त। उहाँकोमा जाने भक्तहरू किन निको हुन्छ, किन हिल हुन्छ, किन उहाँहरूको काम बन्छ त भनेर भ्यालिड रिजन दिनु न। हजुरहरूले चरित्र हत्या गरेर भ्यालिड रिजन हुन्छ भन्नुहोस् त? सीमान्त गुरुलाई फेक भन्नुहुन्छ हजुरहरूले, प्रकाश भुजेललाई फेक भन्नुहुन्छ हजुरहरूले, त्यो अरू अरू जति पनि यो सोसियल मिडियामा आएर झारफुक गर्नुहुन्छ, तन्त्र मन्त्र शक्तिले, पूजा आजाले, त्यसपछि झारफुक गरेर सन्चो गराएको जतिलाई पनि हजुरले फेक हुनुहुन्छ भने उहाँकोमा मान्छेहरू जान नदिनुहोस् न त, बोयकट गर्नुहोस् न त र भन्नुहोस् उहाँहरू सन्चो चाहिँ किन भएको। र हजुरहरूलाई यदि थाहा छ कि माताहरू झाँक्रीहरू फेक छ तैपनि उहाँहरू सन्चो हुनुभएको छ भने त्यही टेक्निक चाहिँ तपाईँहरूले एमबिबिएसको कोर्समा हाल्न लगाउनुहोस् कि। तर यसरी सोसियल मिडियामा आएर चरित्र हत्या गरेर चाहिँ कसैलाई मर्न बाध्य नबनाउनु। सबै म जस्तो स्ट्रङ हुँदैन। मलाई पनि हजुरहरूले एकपटक त्यस्तै गर्नुभएको थियो, तर म त मै भएर यत्रो सारा संसारसँग एक्लै लडेको मान्छे हो। अब मेरो गल्ती हो? मेरो भिडियो हेरेर कसैको विस पुरा भयो, मेरो गल्ती हो? मैले के भने त, मेरो भिडियो नहेर, तैँले चाहिँ गलत गर्दैछस्, यो अन्धविश्वास हो, त्यो त मैले भनेकै छु। मेरो भिडियो हेरेर मेनिफेस्ट गरेर चाहिँ विस पुरा भएको यो विश्वास हो। मेरो मात्रै भिडियो हेरेर मेनिफेस्टेसन गरेर विस पुरा भएको यो अन्धविश्वास हो मैले भनेको छु। र मलाई कसैले रेस्पेक्ट गरेर माता भन्छन्, मैले भन्छु मलाई माता नभन्नुहोस्, माता भनेको एकदम ठुलो शब्द हो। भन्दा भन्दा पनि अगाडिबाट आउनेले मलाई माता भन्न थाले, मलाई गिफ्ट पठाउन थाले, मैले लिन थालेँ। मलाई अलरेडी खाना लाउनलाई मलाई केही नपुग छैन, बुझ्नुभयो नि? मेरो खाने बाटो, लाउने बाटो, इन्कम सोर्स एउटा मात्रै छैन, मेरो थुप्रै छ। तैपनि एउटा राम्रो काम गर्दैछु जस्तो लाग्छ। जसको चाहिँ वर्षौँदेखि काम बनेको थिएन, रिलेसनसिपमा प्रब्लम थियो, वर्षौँदेखि चाहिँ कुनै रोगको औषधि खाइराख्नु भएको थियो, उहाँहरू चाहिँ मसँग आएर, मसँग बोलेर, मसँग काउन्सिलिङ लिएर उहाँहरूलाई सन्चो भयो। किन भयो त ल? त्यसको भ्यालिड रिजन हजुरहरूले दिनुहोस् न। होइन, यो चाहिँ यस्तो गरेर भएको हो हजुरको काम, यसले गर्दाखेरि भएको होइन, यो चाहिँ यस्तो भएर, यो साइन्टिफिक रिजन यस्तो हो, त्यही भएर यो चाहिँ यस्तो भएको भनेर हजुरले भ्यालिड रिजन दिनु पर्यो कि, न कि सोसियल मिडियामा आएर चरित्र हत्या गर्ने। फेरि पनि भने, पाथीभरा माता जस्तै अरूले पनि यो स्टेप उठाउन सक्छ यदि हजुरहरू यही अनुसार जानुभयो भने। वेदिकासँग मेरो पर्सनल कुरा भएको थियो र उसले चाहिँ यस दिदी, म चाहिँ यो कुरामा विचार गर्छु, म अगाडिदेखि चाहिँ यस्तो गर्दैन, म सोचेर विचार गरेर चाहिँ अगाडि बढ्छु। किनभने उसलाई चाहिँ दुई चारजनाले भड्काइराखेको थियो, राम्रो कुरा मात्रै सिकाइराखेको थिएन, गलत वेमा झाइँ झगडातिर, चरित्र हत्यातिर लैरहेको थियो र उसले स्टप पनि गरेको थियो यो कुरा। तर बिचमा आयो फेरि।
यो के भन्छ, रजत पट हो कि यो के विकृति पट हो भन्ने एउटा पडकास्ट आयो, होइन? आज मलाई त्यो ऋषि धमला सरको याद आइरहेको छ कि एटलिस्ट उहाँले कहिले पनि आफ्नो पडकास्टमा चाहिँ यस्तो बिना पर्मिसन चाहिँ कसैको फोटो राखेर चाहिँ त्यसलाई बोल्न लगाउँथेन कि, किनभने फोटो उहाँले उनीहरूकै देखाउँछ जससँग चाहिँ उहाँहरूको राम्रो टर्म हुँदैन कि। यो रजत पटको नाम मलाई थाहा छैन, होइन? उहाँले त्यो त्योको फोटो राख्नुहुन्छ त्यो पडकास्टमा बोलाएको मान्छेसँग जसको रिलेसन राम्रो हुँदैन नि। उहाँले मात्रै होइन, अरूले पनि क्वेसन एन्सर गर्ने त्यस्तो त्यस्तो मान्छेकै हो जोसँग चाहिँ पडकास्टमा आएको, इन्टरभ्यू दिन आएको मान्छेको चाहिँ रिलेसन राम्रो हुँदैन, उहाँको बारेमा बोल्न लगाउँछ कि, किनभने कन्ट्रोभर्सी हुन्छ। कन्ट्रोभर्सी भयो भने भ्युज धेरै आउँछ, भ्युज धेरै आयो भने पैसा धेरै आउँछ, होइन? आज चाहिँ ऋषि धमला सरको यति याद आइरहेको छ नि, उहाँले कहिले त्यस्तो गर्नु भएन। उहाँले चाहिँ दुइटै ग्रुपलाई सँगै ल्याएर, होइन, वाद विवाद गराउने, बरु त्यहीँ लडालड हुने, त्यहीँ अब त्यसको एउटा बाटो निकाल्ने, त्यहीँ दुईजनाले एक अर्कालाई चाहिँ क्वेसन एन्सर गर्ने, त्यस्तो गर्नुहुन्थ्यो। तर स्टप भइसकेको वेदिकालाई फेरि चरित्र हत्या गर्न उल्काउने चाहिँ यो रजत पटको सर को हुनुहुन्छ, उहाँ हो। यसको जिम्मेवारी आज पाथिभरा माताले जुन लाइभमा आएर सुसाइड गर्ने कोसिस गर्नुभयो, त्यसको जिम्मेवारी तपाईँ जस्तो जति पनि यो नेगेटिभ कमेन्ट गर्ने, अरूले चाहिँ अलिकति हाँसेको लाएको खाएको देख्यो भने जलन हुने, आफ्नो लाइफमा हजुरहरू खुसी हुनुहुन्न, अरूलाई खुसी देख्न नसक्ने मान्छेहरू, प्लस यो पडकास्टमा बोलाएर चाहिँ यत्तिकै त्यो सेलाइसकेको कन्ट्रोभर्सीलाई फेरि निकाल्ने हजुर जस्तो मान्छेहरू, र यो विदेशमा बसेर दुर्गम क्षेत्रतिर बस्ने, अनि नेपालमा चाहिँ हामी चाहिँ विदेश आएर मरिमरि गरेर हामीलाई पुगेको छैन, नेपालमा बसेर चाहिँ यिनीहरू बसी बसी रमाइलो गरेछ। कसले जा भन्थ्यो हजुरहरूलाई विदेशमा? तपाईँहरू पनि नेपालमा बसी बसी खेतीपाती गरेर खाए हुन्थ्यो गरे। अब कसैले आएर नेपाल चाहिँ तन्त्रभूमि नै हो, नेपाल देवभूमि नै हो, अब के के भन्छ, म चाहिँ त्यति नेपालमा पढेको पनि छैन, होइन? मलाई यति थाहा छ कि भगवान्को शक्ति धेरै भएको कन्ट्री हाम्रो नेपाल हो। यस, हुन्छन्, म मातालाई पनि विश्वास गर्छु, झाँक्रीलाई पनि विश्वास गर्छु। अझै पण्डितहरूको त कुरा, ब्राह्मणहरूको त कुरा त कन्ट्रोभर्सीमा आएकै छैन। कुनै दिन हजुरहरूले भन्न बेर लाउनुहुन्न, हामीले यति पैसा दिएर चाहिँ पण्डितलाई चाहिँ गर काट्न लगाएको थियो, यो यो गर काट्न लगायो, 50,000 1 लाख लियो, मेरो पुरा भएन। अब जाने फेरि त्यो पण्डितको पनि फोटो हालेर चरित्र हत्या गर्ने यहाँ गर्नु नि त। बाहुनहरूको, होइन, ब्राह्मणहरूको, बटुकहरूको चरित्र हत्या गर्न पनि हजुरको त बेर लाग्दैन। अनि हाम्रो नेपाल त्यसै पछि परेछ, हाम्रो नेपाललाई त्यसै के अरे नेताहरूले बेची खान लाग्छ, हाम्रो नेपाललाई त्यसै अरूले कब्जा गर्न खोजेको छ। नेपालमा हामी नेपालीमा एक अर्काप्रति रेस्पेक्ट छैन, एक अर्काप्रति माया छैन। त्यो जब त्यो 100-200 रुपियाँ दिएर त्यो माताकोमा जान्छ, त्यसमा पनि तपाईँहरूले डाहा छ, नजान भन्ने हो कि नजानुहोस्, त्यहाँ जानु हुँदैन भनेर उसमा सिलेबसमा राख्न लगाउने हो कि सिलेबसमा, स्कुलमा कलेजमा सिलेबसमा राख्न लगाउने हो। तपाईँ जति पनि यो पढे लेखेका लेखेर जुन विदेश गएको छ नि, तपाईँको आमा बाउले पनि हेराउने ठाउँमा 10 ठाउँमा मेरो छोरा विदेश जान्छ कि जान्न, मेरो छोराको बिहे कहिले हुन्छ, एस्ट्रोलोजर भयो, टेरट कार्ड रिडर भयो, होइन, स्पिरिचुअल मान्छे जो पनि ब्राह्मण भयो, वास्तु हेर्ने एस्ट्रोलोजर भयो, म अब साइकिक रिडर, म पनि स्पिरिचुअल फिल्डमा आइसकेको छु। हामी सबै एउटै हो र हामीले भनेको पनि 100मा 100% सही हुन्न भने डक्टरले भनेको पनि 100% सही हुन्न। डक्टरले त बिरामीको लास्ट स्टेज आयो भने उसले गर्न सकेन भने जानुस् भगवान्को शरणमा भनेर कति चाहिँ यो छ प्रमाण छ कि यस्तो हस्पिटलमा नभएको कुरा चाहिँ त्यहाँ गएर सन्चो भयो भन्ने चाहिँ प्रमाण पनि छ कि। सो आज चाहिँ हजुरहरू खसी काटेर खानुहोस्, होइन? तपाईँहरूले भ्यालिड रिजन दिन सक्नुहुन्छ, माता र झाँक्री फेक हो भने दिनुहोस्, कसैको चरित्र हत्या यहाँ आएर नगर्नुहोस् र यो पडकास्टमा फाल्तुको बकवास गर्नलाई नबोलाउनुहोस्। त्यो सेलाइसकेको द्वन्द्वलाई फेरि त्यो आफ्नो पैसा त्यो खानलाई चाहिँ।